Hello, this is day 2 of mastering the Meta ad. So आजको भिडियोमा चाहिँ हामी केसको बारेमा कुरा गर्छौँ भने एड म्यानेजर। त्यसको बारेमा हामी एड म्यानेजर भनेको के हो र एड म्यानेजरको इम्पोर्टेन्स चाहिँ के हो यसको बारेमा कुरा गर्छौँ। So I am Sarthak Neupane and मैले आज यो सबै हजुरहरूलाई बुझाउन गइरहेको छु। So let's start our session. Welcome future marketer. आजको भिडियोमा हामी कुरा गर्ने भनेको एड म्यानेजर भनेको के हो, यसको इम्पोर्टेन्स के हो र एड म्यानेजरले हामीले कसरी एक्सेस गर्न सक्छौँ भनेर हो। सो सुरुमा बुझौँ एड म्यानेजर भनेको के हो। एड म्यानेजर भनेको एउटा यस्तो टुल हो जुन चाहिँ हामीले फेसबुक, इन्स्टा र मेसेन्जरमा देख्न सकिन्छ। एड म्यानेजर चाहिँ मेटाले हामीलाई प्रोभाइड गर्छ, मेटाले दिएको एउटा टुल हो। एड म्यानेजरबाट हामीले के के गर्न सक्छौँ भने एड म्यानेजरबाट हामीले गर्ने भनेको एडलाई क्रिएट र म्यानेज हामीले एड म्यानेजरबाट गर्न सकिन्छ र एड म्यानेजर चाहिँ फेसबुक, इन्स्टाग्राम र मेसेन्जरमा चाहिँ यसले काम गर्छ। एड म्यानेजरको की फिचर्स अथवा बेनिफिट्सहरू चाहिँ के के हो यो पनि हेरौँ। एड म्यानेजरको एउटा बेनिफिट भनेको design ad in different format. हामीले एउटा डिजाइनको एड डिफ्रेन्ट फर्मेटमा हामीले देखाउन सकिन्छ। जस्तै एउटा हामीले क्याम्पेन सेटअप गरेपछि त्यही क्याम्पेनभित्र हामीले डिफ्रेन्ट एड सेटहरू रन गर्न सकिन्छ। यसको एउटा इक्जाम्पल भयो। अनि अर्को भनेको हामीले आफ्नो चाहेको अडियन्स हामीले चुज गर्न सक्छौँ। जस्ट लाइक हाम्रो रेस्पेक्टेड सर्भिस अथवा लाइक अब हाम्रो रेस्पेक्टेड प्रोडक्ट या सर्भिस छ भने त्यसकै अनुसार हामीले अडियन्सहरू सेट गर्न सकिन्छ। अब कस्तो भने जस्तै हाम्रो प्रोडक्ट छ भने त्यो प्रोडक्टको अनुसार हामीले अडियन्स सेट गर्न सकियो र सर्भिस छ भने त्यही सर्भिसको अनुसार हामीले आफ्नो अडियन्स सेट गर्न सकियो। सो अनि अर्को भनेको हाम्रो चाहिँ बजेट र स्केड्युल गर्न सकिन्छ एड म्यानेजरबाट। कसरी भने अब इफ हाम्रो प्रोडक्ट या सर्भिस हाई छ, हाई कस्टको छ भने बजेट हामीले हाई राख्न सकियो, लो कस्टको छ भने बजेट लो राख्न सकियो। अनि हाम्रो एड भिडियोहरू चाहिँ हामीले स्केड्युल गरेर पनि राख्न सकिन्छ। अनि अर्को भनेको एनालाइटिक्सबाट पर्फर्मेन्सहरू हामीले ट्र्याक गर्न सकिन्छ। कुन एडले बेसी पर्फर्म गरिरहेछ, कुन एड पर्फर्म गरेको छैन भनेर त्यहाँबाट ट्र्याक गरेर हामीले एडहरू अफ गर्न सकिन्छ अनि एडहरूलाई अझै इम्प्लिमेन्ट गर्न सकिन्छ। अनि हामीले बुझौँ why should you use ad manager. अब हामीले एड म्यानेजर चाहिँ किन युज गर्ने त त्यसको बारेमा बुझौँ। एड म्यानेजरले हामीलाई के हेल्प गर्छ भने जब हामी एड रन गर्छौँ नि त्यतिखेर हाम्रो अडियन्स चाहिँ प्रिसाइज टार्गेटिङ हुन्छ। टार्गेट गर्दाखेरि हामीले एज, इन्ट्रेस्ट, लोकेसन सबैलाई टार्गेट गर्न सकिन्छ। जस्ट अब हामीले हाम्रो प्रोडक्ट या सर्भिसको रेस्पेक्टेड एज, इन्ट्रेस्ट, लोकेसन कस्तो हुन्छ भनेर टार्गेट गर्न सकिन्छ। अर्को भनेको हाम्रो फुल कन्ट्रोल हुन्छ कि स्पेन्डिङ र रिजल्टमा। कसरी भने हामीले कति डलर खर्च गर्ने, कति एमाउन्ट खर्च गर्ने, त्यति एमाउन्ट बापत हामीले कति रिजल्ट ल्याउने भनेर हाम्रो फुल कन्ट्रोल हुन्छ। सबै कन्ट्रोल हाम्रै हातमा हुन्छ एड म्यानेजरको थ्रुबाट। अनि अर्को भनेको better performance with AB testing. अब हामीले एड म्यानेजर एक्सेस गरिसकेपछि टेस्टिङहरू गरेर कुन एडले धेरै पर्फर्म गरिरहेछ, कुन एडले कम पर्फर्म गरिरहेछ त्यो हेर्न सकिन्छ। अर्को भनेको measure success with real data. अब हामीले हेर्न सकिन्छ कि कुन एडले बेसी पर्फर्म गरिरहेछ त्यो एडमा हामीले रन गर्ने नत्र अरू अफ गरिदिने त नचलेको एडहरू। अनि यसबाट चाहिँ रियल डाटा चाहिँ सो हुन्छ, त्यसबाट चाहिँ हामीले थाहा पाउन सकिन्छ नि त कुन एड चलेको छ भनेर। अनि अब लास्टमा कुरा आयो एड म्यानेजर चाहिँ कसरी एक्सेस गर्ने भनेर। सो यो चाहिँ सजिलै छ। अब आफ्नो फेसबुक एकाउन्टमा जानुहोस् हजुर। फेसबुक एकाउन्टमा गइसकेपछि टप राइट कर्नरमा चाहिँ एउटा मेनुहरू हुन्छ, त्यो मेनु स्क्रोल गर्दै जानुहोस्। त्यहाँ चाहिँ एउटा एड म्यानेजर भन्ने हुन्छ, त्यसमा क्लिक गर्नुहोस् अनि आफ्नो एड म्यानेजर एक्सेस हुन्छ हजुरको। अथवा हजुरले फेसबुकको वेबसाइट भिजिट गर्न सक्नुहुन्छ facebook.com/admanager भनेर। सो अब हामीले रिक्याप गरौँ हामीले के के बुझ्यौँ भनेर। हामीले बुझ्यौँ एड म्यानेजर भनेको एउटा मेटा एड टुल हो जुनको थ्रुबाट चाहिँ हामीले एड रन गर्न सकिन्छ। अर्को भनेको एड म्यानेजरबाट चाहिँ हामीले एड चाहिँ कन्ट्रोल अथवा क्रिएट गर्न सकिन्छ अनि यसलाई म्यानेज पनि गर्न सकिन्छ एडलाई। अनि अर्को भनेको एड म्यानेजरले अडियन्स टार्गेटिङ चाहिँ धेरै पावरफुल बनाइदिन्छ। कसरी भने हामीले आफूले चाहेको अडियन्स चाहिँ टार्गेट गर्न सकियो। अर्को भनेको यो हामीले यसलाई इजिली एक्सेस गर्न सकिन्छ। अनि यो चाहिँ फ्री अफ कस्ट छ, फ्री अफ युज छ, हामीले युज गर्ने यसलाई केही पेड गर्नु पर्दैन। सो if हजुरहरू पनि यसलाई मास्टर गर्न रेडी हुनुहुन्छ भने हाम्रो कोर्सहरू छ, फेसबुक, इन्स्टाग्राम, युट्युबमा हाम्रो कोर्स छ, त्यो कोर्स जोइन गर्नुहोस्। अनि त्यो कोर्सहरूमा चाहिँ स्टेप बाई स्टेप ट्युटोरियल्स हुन्छ, लाइभ डेमोज हुन्छ, अनि रियल क्याम्पेनहरू हुन्छ, जुन चाहिँ हामीले हजुरलाई अनलाइन क्लासेसहरू दिएर गराउँछौँ वा युट्युबमा हामीले भिडियो पोस्ट गर्छौँ, सोसियल मिडियाहरूमा। अनि यो कोर्स चाहिँ बिगिनरको लागि चाहिँ धेरै पर्फेक्ट हुन्छ। सो बिगिनरहरू चाहिँ झन् नछुटाउनु होला यो कोर्स। हस्, thank you for watching this video and हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् अथवा हाम्रो सोसल मिडिया पेजेसहरूलाई पनि फलो गर्न नभुल्नुहोस् है त। हस्, thank you for watching.